नमस्कार साथीहरू, कनेक्ट नेपालमा स्वागत छ। अहिले भर्खर चाहिँ यो छ नि, यहाँ हेर्नु त, यो वर्क पर्मिटको चाहिँ अपडेट आएको छ है। म त देखाउँछु तपाईँलाई। र 168 जनाको यो एक सय हेर्नु त, इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक 2026 अप्रिलको अपडेट भएको छ भन्नुभयो। र यो कहाँ भएको नि, यो चाहिँ Department of Enterprises, Tourism and Employment, यो चाहिँ वर्क पर्मिट इस्यु गर्छ आयरल्यान्डको अफिसियल वेबसाइट हो। यहाँ हेर्नु देख्नुभयो नि, enterprises.gov.ie भनेको चाहिँ माथि देख्नुभयो नि, यो हो, यो आयरल्यान्डको अफिसियल वेबसाइट हो। ओके, सो आज आएको छ, यो हेर्नुभयो भने तपाईँ म यहाँ क्लिक गर्छु। सरी, हिजो आएको रहेछ है, 7 अप्रिल भनेको हिजो, आज 8 अप्रिल हो है त। हिजो आएको छ, अपडेट भएको छ है त। त्यसपछि के गर्ने नि, यो सबै हेर्नु के के छ भने यो तपाईँलाई लिङ्क म छोड्छु, कहाँ पाउनुहुन्छ लिङ्क त्यो पनि म तपाईँलाई एकछिनमा भनिदिन्छु ल। यो पर्मिट बाई नेसनालिटी छ सुरुमा, पर्मिट इस्यु बाई कम्पनी, कुन कम्पनीले इस्यु गरेर धेरै work permit, company permit by county, county भनेको प्रदेश, नेपालको प्रदेश जस्तै, सेक्टर भनेको तपाईँलाई थाहा छ हेल्थ हो कि एग्रिकल्चर हो कि हस्पिटालिटी हो कि कुन कुन सेक्टरबाट इस्यु भयो त्यो देखाउँछ है त। र यहाँ आएपछि चाहिँ म अहिले त टाइम बचाउनको लागि म यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि तपाईँको यो खुल्छ है। र फर्स्ट कलम चाहिँ इस्युड हुन्छ, सेकेन्ड कलम चाहिँ रिफ्युज हुन्छ है त। अब त हामीले अरू देशको नहेरे पनि हुन्छ, सिधै नेपालको हेर्नु त, नेपालको यहाँ हेर्नु त, नेपाल देख्नुभयो, यो नेपालको हेर्नु त 168वटा के छ इस्युड भएको छ, 29वटा चाहिँ रिफ्युज भएको छ, बुझ्नुभयो। सो 168वटा इस्युड भएको छ। ओके, सो अब कसरी इस्यु गर्ने त हेर्नु है त। सबैलाई एप्लाई गर्ने भनेको यही हो, jobsireland.ie बाट है, यहीँबाट एप्लाई गर्ने बुझ्नुभयो। यहाँ हेर्नु, सरी, अहिले पनि धेरै जब खुलेको छ हेर्नु, 4643वटा जब खुलेको छ है। ओके, र यो सबै जब चाहिँ हामीले पाउने होइन है, यहाँ मध्ये कति कति धेरै चाहिँ उतैको लागि हुन्छ र कति हामीलाई विदेशीलाई हुन्छ है त। जस्तै हेर्नु भने वेल्डर, फ्याब्रिकेटर होइन, प्लान्ट मेकानिक्स होइन, हेर्दै जानु विक मेल्डर, सरी वेल्डर है। तर धेरै नेपाली जाने भनेको चाहिँ एग्रिकल्चर सेक्टरमा, त्यसमा डेरी फार्ममा क्लिक गर्नुभयो भने आज कतिवटा जब खुलेको छ हेर्नु त। के गर्ने हेर्नु, यो किवर्ड छ नि, यो किवर्डमा चाहिँ डेरी लेख्ने अनि सर्च गर्ने, 46वटा जब खुलेको छ। जस्तै म एउटा क्लिक गरेर देखाउँछु है। अब हेर्नु त, आज एउटा खुलेको छ, यो हिजो खुलेको रहेछ। 40 घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ पर विक, 35,000 युरो हुन्छ होइन। अनि यसमा तपाईँले पाउनु, फोन नम्बर चाहिँ दिएको रहेछ, तपाईँले यसमा पाउनुहुन्न, म ब्याक म अर्को देखाइदिन्छु ल तपाईँलाई। यो जबमा तपाईँले पाउनुहुन्न होइन। सेप यहाँ हेर्नु त, यहाँ दुईवटा, यहाँ हेर्नु त, यो दुईवटा जब दुईवटा क्वेसन रहेछ। 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ, 36,605 युरो हुन्छ एनुअली है। अनि तपाईँले चाहिँ 2 वर्षको एक्सपिरियन्स चाहिन्छ, यहाँ हेर्नु त, 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। ओके, अनि तपाईँ if you are interested यो इमेल आइडीमा तपाईँले सिभी पठाउनु पर्ने हुन्छ। ओके, र अब मैले भनिहालेँ 36,605 भनेको अब यो धेरै हुन्छ, अब मलाई पनि आउँदैन। युरो टु 36,605 होइन। ल हेर्नु, यो भनेको कति हुन्छ, यो वानलाई हटाउँ ल, 62,000, सरी 62 लाख, 62 लाख हुन्छ पर इयर। सो यसमा चाहिँ तपाईँ ट्याक्स पनि कट्छ, पछि ट्याक्स पनि कट्छ, खाना पऱ्यो, बस्नु पऱ्यो होइन। सायद एकोमोडेसन यहाँ प्रोभाइड गरेको छैन है। तर यहाँ के भनेको छ भने त, if you have any interest in dairying, dairying भनेको चाहिँ dairy farm, relevant training and experience please apply. के भन्छ भने तपाईँ केही पहिलेको एक्सपिरियन्स छ भने मात्रै एप्लाई गर्नु भनेको छ यसले है त। र अब यहाँ चाहिँ तपाईँलाई बस्ने ठाउँ चाहिँ कुरा गरेको छैन, तर प्रायः बस्ने ठाउँ दिएको हुन्छ, म दिन पनि सक्छ, तर स्यालेरीबाट पछि काट्छ पैसा है त तपाईँको, तर खाना चाहिँ आफ्नै हो फेरि है त। र त्यस्तै अब त्यो जुनै जो पनि तपाईँ खोज्नु है त, प्रायः नेपाली जाने भनेको यसमै हो। तपाईँ वेल्डर, इलेक्ट्रिसियन होइन, वेयर हाउस, हर्टिकल्चर, सुँगुर फार्म, जुनै सुकै जब हो तपाईँले खोज्नु यही हो। जस्तै पिग फार्म आउनुभयो भने पिग फार्म लेख्नु है, कमी सेफ होइन, सेफ the party, जस्तै नौवटा जब खुलेको छ होइन। अनि साथमा हेर्नु त, यो म्यानेजरमा नगर्नु, यो हेर्नु त पिग फार्म एसिस्टेन्टमा अप्रिल 7मा खुलेको। ल हेर्नु, यसले पनि दुईवटामा आएको छ। स्यालेरी सेम अघि जस्तै 36,605, यो भनेको 62 लाख हुन्छ। अघि मैले देखाएँ नि गरेर 2 वर्षको एक्सपिरियन्स चाहिन्छ हेर्नु त, 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। अनि यो इमेल आइडीमा तपाईँले सिभी पठाउनु पर्ने हुन्छ हेर्नु होइन। If you feel if you have relevant experience, please apply in confidence with your CV to this email ID भनेको छ। यो इमेल आइडीमा तपाईँले सिभी पठाउने, that's it, सक्यो। तपाईँ सेलेक्ट हुनुभयो भने इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा पास गर्नुभयो भने चाहिँ तपाईँको वर्क पर्मिटको पैसा कसले हाल्छ ल प्लेनको टिकटको पैसा कसले हाल्छ थाहा हुन्छ। जेनरली नेपालीहरू जाने भनेको 30देखि 40 हजारको रेन्जमा नेपालीहरू गइरहेको हुन्छ है त।
जुनै पनि जब खोल्ने तरिका यही हो, jobsireland.ie मा आएर खोज्ने है, किवर्डमा लेख्ने तपाईँ कुन जबको लागि हो भनेर। ओके, सो अनि यो सबै लिङ्क चाहिँ कनेक्ट नेपालको अफिसियल वेबसाइटमा यो युट्युबमा तपाईँले देख्नुहुन्छ भिडियो हालेको। जस्तै अब आजको भिडियो तपाईँले 7 बजेपछि यहाँ तपाईँ यहाँ देख्नुहुन्छ है त, यहाँ भिडियो देख्नुहुन्छ अनि यहाँ आएर हेर्नु होला है त। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।